गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। म सबिना। आउनुहोस्, आज हामी एउटा केही विषयको बारेमा कुरा गरौँ। जस्तो हामी लुगा धुन्छौँ होइन, अचेलको जमानामा त हामी मेसिनको माध्यमबाट, वासिङ मेसिनको माध्यमबाट लुगा धुन्छौँ। पहिले पहिले त हातले धुन्थ्यो भने अब विकास जमाना विकास भएर आएर हामी वासिङ मेसिनको माध्यमबाट लुगा धुन्छौँ। अनि हामी प्राय सबैजना होम मेकरहरू चाहिँ अब हामीलाई फुर्सद हुँदैन, कहाँ भ्याउने हामी एउटा आध्यात्मिक चिन्तन गर्न, मनन गर्न, ध्यानमा बस्न कसरी भ्याउने भन्ने कुराहरू जस्तो आउँछ कि। र मैले एउटा वासिङ मेसिनलाई नै आज मैले पनि एउटा वासिङ मेसिनको माध्यमबाट लुगा धुँदै जाँदा मलाई एउटा कस्तो विचार आयो भने, जस्तो वासिङ मेसिन चलायो होइन, वासिङ मेसिन चलाउँदाखेरि वासिङ मेसिन पनि त्यो चाहिँ कस्तो लुगाहरू सफा गर्छ। उसमा पानी हाल्यो, धुने डिटर्जेन्ट हाल्यो, हालेपछि लुगाहरू सफा भएर निस्किन्छ। अनि हामीले घाममा सुकाएर हामीले युज गर्न मिल्ने हुने भयो। भनेको जस्तै अब त्यो वासिङ मेसिनमा अनि त्यसलाई पनि कस्तो हुँदो रहेछ भने उसले त पानीको माध्यमबाट सधैँ पानी खेलिरहेको हुन्छ, साबुन पनि उसँग हुन्छ, सबै थोक हुन्छ, उसले लुगा सफा गरेर राख्छ। तर हामीले त्यो मेसिनलाई पनि सफा गर्नुपर्ने हुँदो रहेछ, वासिङ मेसिनलाई पनि हामीले सफा गर्नुपर्ने हुँदो रहेछ। त्यसको अर्को पाउडर एउटा हालेर अथवा भेनेगरहरू, कागती, के के सामान, बेकिङ पाउडर के के हालेर सफा गर्नुपर्ने हुँदो रहेछ। भनेपछि एउटा मेसिनलाई त उसले सबैलाई सफा गर्दो रहेछ, त्यही पनि उसलाई पनि आफू पनि सफा हुनुपर्ने जरुरत पर्दो रहेछ। भनेपछि मैले एउटा त्यसबाट के सिकेँ भनेदेखि हामीले पनि त होइन, हामी कति काम गरेर हुन्छौँ, कति सबै कुरा आफै हुटिट्याउले सगर धाने जस्तो गरेर हामी झन् गृहिणीहरू चाहिँ हुटिट्याउले सगर धाने जस्तो गरेर सबै गरेर हुन्छौँ, काम गरेर हुन्छौँ। सबै श्रीमान छोराछोरीको रेखदेख गर्नु, सासू ससुरा बाबुआमा सबैको रेखदेख गर्नु हाम्रो जिम्मेवारी जस्तो ठान्दछौँ र गरिरहेको हुन्छौँ, हाम्रो कर्तव्य पनि हो। र त्यो भएपछि कस्तो भने हामीले मेसिनले पनि सफा गरे जस्तो हामीले पनि आफूलाई सफा गर्नुपर्ने हुँदो रहेछ होइन। यस्तै यस्तै चिन्तनहरू गरेर के त्यो सफा गर्नलाई कुनै केही गर्नु पर्दैन, यस्तै सफा गरे जस्तै यस्तै चिन्तनहरू मात्रै हामीले गरेका दैनिक कार्यहरूमा गरेका कुराबाटै पनि हामीले चिन्तन गरेर हामीले आफूलाई पनि सफा गर्न सक्दो रहेछ भन्ने कुरा बुझेँ मैले आज। एकदम रमाइलो लाग्यो र यो कुरा थाहा पाएर तपाईँलाई पनि सेयर गर्न मन लाग्यो। कस्तो लाग्यो टिप्पणीहरू दिनुहोस्, सल्लाह सुझाव दिनुहोस् है त। हस्, जय गुरुदेव।